नेपाली जनताले राष्ट्रिय झण्डा बोक्ने, कफन बान्ने र नेपाल र नेपाली जनताको भविष्यको लागि राज संस्था पुनर्स्थापना गर्ने, श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पल्ट गद्दी आरोहण गराउने राष्ट्रिय झण्डा मुनिको आन्दोलन हो। कुनै पार्टीको कार्यकर्ता हुनुहुन्छ भने त्यसलाई चाहिँ केही समय त्यागेर सडकमा आउनुहोस्, राष्ट्रिय झण्डा बोकौँ, पहिला राज संस्था पुनर्स्थापना गरौँ, भ्रष्टाचारीहरूलाई कारवाही गरौँ। राज संस्था नै यो देशको अन्तिम निकास हो। जनता निस्केर त्यो नारायणीमा भएको सिपेज मात्रै राजालाई लगाइदिन बाँकी हो। नेताहरू भनेको त देश लुटेर भाग्ने मात्रै हो, यिनीहरूलाई देश र जनताको माया छैन। नेपाललाई खोक्रो बनाएर चुसेर यिनीहरूले चाहिँ खङ्ग्रङ्गै बनाएको अवस्था छ। त्यसैले अब जनता चुप लाएर बस्नुहुन्न। गणतान्त्रिक गाई जात्राले नेपालको इज्जतको धजिया उडाएको छ। यी सम्पूर्ण पर्वहरूको महत्त्व राख्नको लागि पनि हामीलाई राजा चाहियो। राजा बिना यिनीहरू कुनै पर्वहरूको केही महत्त्व छ अहिले? हेर्नुहोस्, श्री 5 ज्ञानेन्द्र सरकार यो देशको तेस्रो पटक राजाको रूपमा हामी नेपाली जनताले चाहिँ स्वीकार गर्न सक्नुपर्छ। हेर्नुहोस्, गणतान्त्रिक व्यवस्थाको जरा काटेर अब नेपाली जनताले हाम्रो राज संस्था, मेरो राज संस्था, नेपाल बनाउने राज संस्था म फर्काउँछु भन्ने जुन अठोट लिएर सडकमा आउँछन्। र
अब ठ्याक्कै नेपाली जनताले के गर्नुपर्छ होला?
के तपाईँ +2 सकेर विदेश जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सी तपाईको लागि बेस्ट चोइस हुन सक्छ। सो आजै सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सीमा सम्पर्क गर्नुहोस् र आफ्नो विदेश जाने सपना पुरा गर्नुहोस्।
र
अब ठ्याक्कै नेपाली जनताले के गर्नुपर्छ होला?
नेपाली जनताले राष्ट्रिय झण्डा बोक्ने, कफन बान्ने र नेपाल र नेपाली जनताको भविष्यको लागि राज संस्था पुनर्स्थापना गर्ने, श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पल्ट गद्दी आरोहण गराउने।
सडकमा आउने
किनकि यहाँ हेर्नुहोस्, देउबा 52 सालदेखि प्रधानमन्त्री भएको, अहिले चाहिँ अब छैटौँ सातौँचोटि प्रधानमन्त्री हुँदै हुनुहुन्छ उहाँ।
अहिले 30
भनेपछि लोकतन्त्र आयो, गणतन्त्र आयो, के भयो त? त्यही 52 सालको चाहिँ प्रधानमन्त्री अब फेरि 82 सालमा हुनुहुन्छ, जहाँ चाहिँ सहमति अनुसार। भनेपछि अनि एउटा व्यक्ति छचोटि प्रधानमन्त्री हुन पाउने देशमा जुन प्रधानमन्त्रीले जनताको काम पनि गरेन, देशलाई भड्खारोमा हाल्यो, देश लुट्यो मात्रै, भ्रष्टाचार मात्रै गर्यो, त्यो मान्छेलाई प्रधानमन्त्री स्वीकार्न तयार भएका जनता, जसले देश र जनताको लागि सत्ता त्यागेर, गद्दी त्यागेर हाँसी हाँसी पत्रकार सम्मेलन गरेर अब जनता नमरुन्, जनताले सुख पाउन्, देशले सुख पाओस् भनेर चाहिँ राजगद्दी त्याग गर्ने श्री 5 ज्ञानेन्द्र सरकार यो देशको तेस्रो पटक गद्दी आरोहण गराउने राजाको रूपमा हामी नेपाली जनताले चाहिँ स्वीकार गर्न सक्नुपर्छ। हेर्नुहोस्, असम्भव के छ र?
सम्भव छ होइन? जनताहरू आउँछ नि त सडकमा। हिजो यो त्यही राजा फाल्नलाई त्यत्रो आन्दोलन भयो, जनआन्दोलन नै भन्यो माओवादीले त, महान जनयुद्ध भन्छ अझ होइन, त्यत्रो आन्दोलन गर्यो।
राजा फाल्न होइन, नेपालको राजा फाल्न कुनै जनताले आन्दोलन गरेकै छैन। किनकि 63को आन्दोलनमा राजा फाल्ने आन्दोलनै होइन। 63को आन्दोलनमा पार्टीहरूले चाहिँ सात दलीय मोर्चा बनाएर आफ्नो पार्टीको स्वार्थ सिद्ध गर्न गरिएको, कार्यकर्ता परिचालन गरिएको एउटा आन्दोलन हो। त्यो पछिल्लो समय चाहिँ अलिअलि जनता सहभागी भए र लोकतन्त्रको नाममा अगाडि बढायो। र कुनै पनि आन्दोलन नेपालको राजा फाल्ने, राज संस्था फाल्ने आन्दोलन छैन। हेर्नुहोस्, त्यस कारणले जनताले जनतालाई छल गरेर, जनतालाई झुकाएर र राज संस्थालाई पनि छल गरेर पाखा लगाइएको राज संस्था हो र गणतान्त्रिक व्यवस्था चाहिँ भ्रमित रूपमा ल्याइएको व्यवस्था हो।
अब तपाईँहरू ठ्याक्कै भनिदिनुहोस्, तपाईँहरू विगत केही दिनदेखि सडकमा हुनुहुन्छ, आन्दोलन गरिराख्नु भएको छ होइन? अब तपाईँको आगामी कदम के हो?
अनि आगामी कदम चाहिँ भएभरका युवाहरू जति पनि छन् अहिले राष्ट्रको चिन्ता गरेका छन्। अब देश बच्न पर्यो, देश खतम बनाए, नेताको कब्जाबाट देशलाई निकाल्न पर्यो, नागरिक आन्दोलन गर्नु पर्यो, है बङ्गलादेशको जस्तै गर्नु पर्यो, श्रीलङ्का जस्तै गर्नु पर्यो भन्ने युवाहरूलाई म भन्न चाहन्छु, आउनुहोस् आन्दोलन गर्ने, तर एउटै विचार बोक्ने, राज संस्था पुनर्स्थापना गर्ने। भ्रष्टाचारीहरूको जग भनेकै गणतान्त्रिक व्यवस्था हो। भ्रष्टाचारीहरूको जग जुन छ नि, यो लोकतन्त्र गणतन्त्र त हो नि, यो व्यवस्थै फालिदिएपछि राजासहितको प्रजातन्त्र कायम गर्ने, अनि त्यो भएपछि अनि भ्रष्टाचार गर्ने ठाउँ त रहेन नि त। अनि भ्रष्टाचारले कारवाही गर्न पनि सक्यो। यही व्यवस्थामा बसेर यही व्यवस्था स्वीकार गरेर अनि हामीले भ्रष्टाचारले कसरी कारवाही गर्ने? किनकि यिनीहरूले चाहिँ भ्रष्टाचारीको हदम्याद 5 वर्ष कानुन संशोधन गरेर ल्याउने भइसकेका छन्। त्यो हामीले यहाँ चाहिँ कि चाहिँ संसद भवन कि चाहिँ सारा युवाहरू गएर कब्जा गरेर त्यसलाई पड्काउन सक्नु पऱ्यो, नत्र भने त चाहिँ त्यो रोकिँदैन। किनकि दलको स्वार्थको लागि, नेताको स्वार्थको लागि यिनले जे पनि गर्छन्, यिनले नौटङ्की गर्छन्, नाटक गर्छन्। यो गाई जात्रा त के हो र, यति ठुलो गाई जात्रा यिनले गरिरहेछन्। त्यसैले आजको दिनको गाई जात्रा चाहिँ यो नेवारी सांस्कृतिक पर्वको रूपमा यसलाई हामीले चाहिँ के अरे चाहिँ एउटा भगवान्को एउटा चाहिँ त्यसमा चाहिँ सत्यता पनि लुकेको छ, त्यसलाई हामी मान्छौँ। तर यो जुन गाई जात्राको चाहिँ मेन अर्थ चाहिँ यो अहिले गणतान्त्रिक मतियारहरूले गरेका लुच्चाचुँडी, नाटक, चटक, अब कलाकारले के एक्टिङ गर्छ त्यस्तो गरेका यी चाहिँ गाई जात्रीहरूलाई यो गाई जात्राले चाहिँ ओझेलमा पारोस्।
यो गाई जात्राको अन्त्य गर्नु पर्यो।
यो गाई जात्राको अन्त्य गर्नको लागि गणतान्त्रिक व्यवस्था फालेर चाहिँ अनि बल्ल नेपाली सांस्कृतिक गाई जात्राको महत्त्व हुन्छ, नत्र भने त यो गणतान्त्रिक गाई जात्राले त्यस्तो गाई जात्राहरू ओझेलमा पार्दैछ। हेर्नुहोस्, नेतालाई मात्रै टार्गेट गर्नु पऱ्यो, नेतालाई मात्रै गाली गर्नु पऱ्यो।
तर
अब काण्ड यिनले मजा मजै गर्छन्, कुनै काण्डको अन्त्य हुँदैन। गाई जात्रा मार्फत चाहिँ यिनलाई सचेत गराउन सकिँदैन, किनकि यिनीहरू आफै हाँसेर मजाकको रूपमा चाहिँ त्यसलाई उडाउँछन्, यिनीहरू आफै मजाकको पात्र हुन्। त्यस कारण चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ धार्मिक सांस्कृतिक परम्परालाई निरन्तरता दिन गाई जात्रा, जनै पूर्णिमा अथवा तपाईँको चाहिँ के अरे इन्द्र जात्रा, भोटो जात्रा, यी सम्पूर्ण पर्वहरूको महत्त्व राख्नको लागि पनि हामीलाई राजा चाहियो। राजा बिना यिनीहरू कुनै पर्वहरूको केही महत्त्व छ अहिले? हेर्नुहोस्, राष्ट्रिय पर्वको रूपमा जनताले खै उत्सवको रूपमा मनाएको
होइन। तर तपाईँहरू यी शासकहरूले काम गर्ने यिनीहरूलाई यहाँबाट फाल्नुपर्छ भनेर सडकमा उत्रिनुहुन्छ, तर त्यही सडकमा उत्रिएको युवाहरू पनि बाँडिनुहुन्छ के, कोही राजावादीहरू घुसपिट भयो भन्नुहुन्छ, कोही चाहिँ अब राजा ल्याउने पनि हामीले त्यहाँ आन्दोलन चर्काउनुपर्छ भन्नुहुन्छ। यसमा के भयो?
यो देशमा राजावादी घुसपेट भागै होइन नि। जस्तै राजाले बनाएको देश अनि हामी सिङ्गो नेपाल बन्यो, त्यो नेपालमा हामी नेपाली छौँ, अनि यो सिङ्गो नेपाल भए त जम्मै राजावादी त हो नि। बरु गणतन्त्रवादी घुसपेट भए, 63को आन्दोलनमा गणतन्त्रवादी घुसपेट भएर चाहिँ जनतालाई भ्रमित बनाए, जातीय राज्यको नारा दिए, धर्मनिरपेक्ष लादे, सङ्घीयता लादे र देश अहिले यो गतिमा पुग्यो, उँधो गतिमा पुग्यो नि त। त्यसमा हामी के भन्न चाहन्छौँ भने युवाहरूलाई म आग्रह गर्न चाहन्छु, राज संस्थाको विषयमा खुलेर बहस गरौँ, खुलेर आन्दोलन गरौँ। राज संस्था नै यो देशको अन्तिम निकास हो। हामीले चाहिँ अहिले यो चाहिँ उन्नत गणतन्त्र भनेर अब गणतन्त्र ल्याउन फेरि आन्दोलन गर्ने, गणतन्त्र ल्याउन फेरि आन्दोलन गर्ने, जस्तै जति पनि सडकमा आन्दोलन विभिन्न पार्टीहरूले गर्छ, गणतन्त्र जिन्दाबाद भनेको आन्दोलनको केही महत्त्वै छैन। किनकि गणतन्त्रका मतियारहरू त उहाँ राजस्थानमा बसेर चाहिँ देश लुटिरहेछन्, त्यो गणतन्त्रको पक्षमा किन आन्दोलन गर्नु पर्यो? अब आन्दोलन चाहिएको छ के को लागि? राज संस्था पुनर्स्थापनाको लागि, हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि र सङ्घीयता खारेज गर्नको लागि। त्यो आन्दोलनलाई तीव्रता दिउँ, युवाहरू नडराउँ। कुनै पार्टीको कार्यकर्ता हुनुहुन्छ भने त्यसलाई चाहिँ केही समय त्यागेर सडकमा आउनुहोस्, राष्ट्रिय झन्डा बोकौँ, पहिला राज संस्था पुनर्स्थापना गरौँ, भ्रष्टाचारीहरूलाई कारवाही गरौँ, अनि जति पनि पार्टी क्लिन रूपमा बाँकी रहन्छन् त्यो पार्टीको कार्यकर्ता हुनुहोला।
तर त्यही आन्दोलनमा गर्ने जो तपाईँहरूले चाहिँ गणतन्त्रवादी भन्नुभयो नि, उनीहरूलाई चाहिँ कुनै सर्टेन टिमले चाहिँ पैसा दिएर चाहिँ आन्दोलन गर्न लाग्छ भनेको छ, त्यही भएर पो गणतन्त्र जिन्दाबाद भने हो कि।
अनि त्यो कहाँ के छ उनीहरूको कुरा होला, त्यो चाहिँ नदेखेको कुरा नबोलौँ। मैले के भन्न चाहन्छु भने अब को कहाँबाट परिचालित छ त्यो हामीलाई थाहा भएको कुरो छैन, तर हामी सम्पूर्ण नेपालीहरू चाहिँ नेपालबाट स्वचालित हुनु पऱ्यो। हामी नेपाली हौँ, नेपालको रक्षाको लागि अब आन्दोलन गर्छु भन्ने हुनु पऱ्यो। किनकि धेरैवटा आन्दोलन नेपालमा चाहिँ दलको स्वार्थको लागि भयो। अब यो हुने आन्दोलन देश बचाउने, राज संस्था फर्काउने आन्दोलन हो, राष्ट्रिय झन्डा मुनिको आन्दोलन हो। यो आन्दोलनमा चाहिँ सम्पूर्ण व्यक्तिगत स्वार्थ, पार्टीगत स्वार्थ त्यागेर चाहिँ हामी कफन बाँधेर चाहिँ परिवर्तन गर्छु भनेर सडकमा आउनु पऱ्यो। जस्तै अहिले जुन अब बोल्छ नेपाल भनेर जुन एउटा आन्दोलन सुरुवात भएको छ, त्यो आन्दोलनमा युवाहरूलाई आग्रह गर्न चाहन्छु, हामीले राज संस्थाको कुरा लिँदा झन् मान्छे बढ्छन्, मान्छे घट्नेवाला छैनन्। किनकि नत्र मान्छेलाई चाहिँ यो कसले चाहिँ एमाले गराएछ कि काङ्ग्रेसले गराएछ कि, अब किनकि आन्दोलनमा त हरेक किसिमका मान्छेहरू आउँछन्। त्यसैले एउटा हाम्रो बलियो मुद्दा भयो भने त्यो मुद्दालाई लिएर हामीले चाहिँ व्यवस्था फाल्न सक्छौँ र भ्रष्टाचारलाई पनि कारवाही गर्न सक्छौँ।
अन्तिममा ठ्याक्कै आज गणतन्त्र के गाई जात्राको दिन, यो गाई जात्रा तपाईँले भने जस्तै तपाईँकै शब्दभित्र लिने हो भने गाई जात्रा गरिरहेका जुन शासकहरू छन् उनीहरूलाई के भन्न चाहनुहुन्छ?
यो गणतान्त्रिक गाई जात्राको शासकहरूलाई यो कलाकारहरूले गाई जात्रा देखाएर केही अर्थै छैन। किन अर्थ छैन? यिनीहरू आफै गाई जात्री हुन्, देशैको गाई जात्रा यिनीहरूले देखाइरहेछन्।
गाई जात्रा।
त्यस कारण चाहिँ कलाकारहरूको गाई जात्राको कलाको लागि सम्मान गर्दै र नेवारी समुदायहरूको गाई जात्राको पर्वको चाहिँ पनि सम्मान गर्दै र गणतान्त्रिक गाई जात्राको अन्त्य गरौँ, अनि बल्ल कलाको महत्त्व हुन्छ नि त। कलाकारभन्दा बढी अभिनेता भएर देश लुटेर गाई जात्रा गरिरहेछन्, एकले अर्कालाई सत्तो सराप गरेर गाई जात्रा गरिरहेछन्, अनि नाटक गर्छन्, रातारात मिल्छन्, दिउँसो आएर गाई जात्रा गर्छन्, होइन, मन्त्रीको भागभन्डा चाहिँ भयो भने हाँस्छन्, होइन, एउटै टेबलमा चाहिँ खान्छन्। भनेपछि यो खाले गाई जात्रा जुन हेर्दा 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 जनतालाई वाक्कै भइसकेको छ। त्यसैले यो गाई जात्राको चाहिँ नेपाली जनताले चाहिँ गणतान्त्रिक गाई जात्राको अन्त्य गरेर राज संस्था पुनर्स्थापना गर्ने अनि वास्तविक गाई जात्रालाई चाहिँ हामी जनताले चाहिँ त्यसलाई स्वीकार गर्न चाहन्छौँ। सडकमा आउन नेपाली जनताले कसले रोक्यो, कसले छेक्यो? अब अहिले चाहिँ दैनिक रूपमा 4-5 हजार युवाहरू विदेश गइरहेछन्। त्यो युवाहरू विदेश नगइकन यहीँ बसेर यहीँ भएका भ्रष्टाचारीहरूलाई कारवाही गरेर त्यो चाहिँ त्यो सम्पत्ति भ्रष्टाचारीहरूको सर्वस्व हरण गरेर त्यो सम्पत्ति राज्यको ढुकुटीमा ल्याएर त्यो राज्यलाई फरक ढङ्गबाट सञ्चालन गरेर र युवालाई बेरोजगार भत्ता दिन पुग्छ। एउटा नेताले यहाँ अरबौँ भ्रष्टाचार गरेको छ। स्विस ब्याङ्कमा हिजो 2001 सम्म चाहिँ यस्तो रेकर्ड हेरेको थिएँ मैले, 3 अर्ब जति नेपाली धनाढ्यहरूको सम्पत्ति थियो अरे। अब अहिले चाहिँ गणतान्त्रिक व्यवस्था आइसकेपछि यिनीहरूले लुटेर त्यो चाहिँ लगभग 46-47 अर्ब चाहिँ स्विस ब्याङ्कमा भएको एउटा तथ्य पनि बाहिर आइसकेको छ। भनेपछि भएभरका सम्पत्ति स्विस ब्याङ्कमा लगेर राख्ने, भएभरका सम्पत्ति विभिन्न देशमा लगानी गर्ने र चाहिँ नेपाललाई खोक्रो बनाएर चुसेर यिनीहरूले चाहिँ खङरङै बनाएको अवस्था छ। त्यसैले अब जनता चुप लाएर बस्नुहुन्न। जनता चाहिँ राष्ट्रिय झन्डा बोकेर भ्रष्टाचारीहरूलाई लखट्ने र व्यवस्था फाल्ने आन्दोलनमा चाहिँ जनताको अगुवाई हुन जरुरी छ।
तपाईँहरू लगायत धेरै युवाहरू त सडकमा आइराख्नु भएको छ, फेरि परिमाण त उही शून्य छ।
परिणाम सुन्ने छैन। जस्तै यो हामीले पटक पटक आजभन्दा 14-15 वर्षदेखि व्यवस्था फालौँ, राज संस्था ल्याउँ, यो नेताले देश खतम बनाउँछन्, यो नेताहरू भनेको त देश लुटेर भाग्ने मात्रै हो, यिनीलाई देश र जनताको माया छैन। देश र जनताको माया नभएको शासक भएपछि देश बर्बाद हुन्छ। आज देश चाहिँ कस्तो अवस्थामा छ, नेपाली भन्न पनि नमिल्ने अवस्थामा यिनीहरूले देशलाई पुर्याइसकेको अवस्था छ। पहिला हामी नेपाली भन्न कति गौरव गर्थ्यौँ, आज राज संस्था नहुँदा त्यही राज संस्थाले नेपाल बनायो, त्यो राज संस्थालाई पाखा लगाएर चाहिँ महाराजा भएर देश लुटिरहेछन् यिनीहरूले। त्यसैले यो देखादेखि लुटिरहेछन्, हामीले देखिरहेछौँ उनीहरूले चाहिँ ढुकुटीमा चाहिँ राज्यको ढुकुटी लुटिरहेछन्, आन्ताप गरेर लुटिरहेछन्, जनताले देखिरहेछन्, तर पनि जनता चाहिँ मौन छन्। कोही कोही कार्यकर्ता रूपी जनताले थपडी बजाइरहेछन्, अनि देश बर्बाद हुँदैन।
होइन, तपाईँहरू त सडकमा आइराख्नु भएको छ नि, हिजो अस्ति पनि आन्दोलन गर्नुभयो, यो शासकहरूले देश राम्रोसँग चलाउन सक्नु भएन, यिनीहरूलाई फाल्नुपर्छ। हामी अझ केही युवाहरूको ऊ सुन्ने भन्दा यो सिंहदरबारै कब्जा गर्छौँ, संसद भवन नै कब्जा गर्छौँ जस्ता नाराहरू, जस्ता उनीहरूले शब्दहरू पनि युज गरे, प्रयोग गरे होइन। तर ठ्याक्कै अब तपाईँहरूले चाहिँ के गर्नुहुन्छ अबको लागि?
अनि हामीले गर्ने भनेको चाहिँ सिंहदरबार संसद भवन, जस्तै संसद भवन भनेको चाहिँ अहिले चाहिँ अब नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न शक्ति चाहिँ त्यो संसदीय व्यवस्थामा निहित छ। हिजो श्रीपेजमा थियो, अहिले संसदमा छ।
हजुर,
अनि त्यो संसद भवन अगाडि आन्दोलन युवाहरूले गर्ने बित्तिकै यो अहिले भएका शासकहरू थरथर थर कामेर डराएर त्यो केही थोरै युवाहरूमा नि बर्बर लाठी वर्षाउने, प्रहरीलाई चाहिँ एउटा भक्षक बनाएर आक्रमण गर्न लाउने, रक्षक नबनाइकन, अनि जुन परिस्थिति देखिएको छ अब यो परिस्थितिको अन्त्य हुन जरुरी छ। अब यो अहिले शासक भनेको यो निरङ्कुशवादी हुन् यिनीहरूले चाहिँ जनतालाई आफ्नो शासन टिकाउन जति पनि जनता मार्न तयार छन्। यिनीहरूलाई जनताको माया छैन, देशको माया छैन। त्यसलाई हामीले के भनिरहेछौँ भने अहिले जुन परिस्थितिमा चाहिँ अहिले युवाहरू निस्किन खोजिरहेछन्, यो सिंहदरबार कब्जा गर्छु भने युवाहरूको आक्रोश अब कति सहने त? आज एउटा नेतालाई 4-5 चोटि जिताएर चाहिँ संसद बनाएर पठायो, त्यही मान्छे मन्त्री हुन्छ, त्यसले जनता काम गर्दैन, युवा काम गर्दैन, युवाहरू बाध्य भएर खाडीमा जानुपर्छ। अनि भनेपछि अब फेरि 84को चुनावमा त्यही संसदलाई 5 पटक जिताउने, एउटा संसदलाई 3 पटक जिताउने, यसले युवाहरूलाई दियो परिणाम के, देशलाई दियो परिणाम के? त्यो विकासको नाममा अलिअलि बजेट निकासा हुन्छ, त्यो बजेट चाहिँ 80% त्यही संसदले खान्छ, 20% चाहिँ काम गरे जस्तो गर्छ, त्योभन्दा बढी त केही भएकै छैन। यो ब्रह्मलुटको अन्त्य हुन जरुरी छ र उसको नजिकका बसेका कार्यकर्ताले लुटेका छन्, खाएको छन्, चुसेका छन्, मोज मस्ती गरेका छन्। आज 80 लाख सहकारी पीडित छन्, तिनलाई न्याय कसले दिने? राज्यले चाह्यो भने त चाहिँ भएभरका प्राइभेट ब्याङ्क जम्मै खारेज गरेर, सहकारी खारेज गरेर भएभरका सम्पत्ति थुपारेर जनतालाई राहत दिनु पऱ्यो नि त।
तपाईँहरूले यो भन्दै गर्दाखेरि तपाईँहरूले भन्ने जुन शासकहरूले चाहिँ के भन्छ भने देशमा विकास नभएकै त कहाँ हो र, हिजो राज संस्था हुँदाखेरि जुन थियो, जुन अहिले छ, आकाश धरतीको फरक भएको छ भन्छ नि उनीहरूले त।
राज संस्था हुँदा नेपाल नेपाल जस्तो थियो, अहिले लोकतन्त्र गणतन्त्रको नाउँमा नेपाल भुटान जस्तो, भुटानीकरण जस्तो, कङ्गो जस्तो, सोमालिया जस्तो देखिएको छ। किनकि चाहिँ यहाँ हिजो राज संस्थाको पालामा चाहिँ युवाहरू जति पर्याप्त मात्रामा थिए, युवाले श्रम गर्थे, उत्पादन गर्थे, यहाँ चाहिँ कोदो फल्थ्यो, धान फल्थ्यो, गहुँ फल्थ्यो, सारा कुराहरू फल्थ्यो। तर अब अहिले युवाहरू चाहिँ 1 करोडको हाराहारीमा युवाहरू विदेशिया छन् लोकतन्त्र गणतन्त्र आइसकेपछि। अनि युवा नभएको देश कस्तो हुन्छ? कमजोर।
लाइन छ एयरपोर्टमा,
कमजोर भने यो देश जुन देशमा युवा हुँदैन त्यो देश कमजोर हुन्छ। अनि केही भएका युवाहरूलाई कार्यकर्ता बनाएर प्रयोग गरिरहेछ, अनि हामी युवाको नेतृत्व ल्याउँछौँ भनेर नाटक गरिरहेछ, झुटो नारा लगाइरहेछ भनेपछि यो भ्रम अब जनतामा टिक्नेवाला छैन।
तर
गणतान्त्रिक भ्रमबाट जनता छर्लङ्ग भएको छन्। गणतान्त्रिक व्यवस्थाको जरा काटेर अब नेपाली जनताले हाम्रो राज संस्था, मेरो राज संस्था, नेपाल बनाउने राज संस्था म फर्काउँछु भन्ने जुन अठोट लिएर सडकमा आउँछन्।
सडकमा उत्रिन्छन् त जनता।
ल हामीले यत्रो प्रयास गर्दा आज यत्रो माहौल भएको छ, आज राज संस्थाको पक्षमा खुल्लम खुल्ला बहस गर्न सक्ने अवस्था बनाएको छ। हिजो राजाको पक्षमा बोल्नै पाइन्थेन, युथ फोर्सले आक्रमण गर्थ्यो, वाइसिएलले आक्रमण गर्थ्यो, दलको नाममा चाहिँ तानाशाह थियो 64-65 सालमा।
तर तपाईँहरूले राजा ल्याउँछौँ भनेर धेरैहरूले आन्दोलन गर्नुहुन्छ, जस्तो दुर्गा प्रसादले पनि आन्दोलन गर्नुभयो। तर तपाईँहरूलाई पछि एउटा के आरोप लाग्ने गर्छ भने कुनै व्यक्तिबाट सञ्चालित हुनुहुन्छ, अर्थात् कुनै राज संस्थाबाट नै पैसा दिएर उनीहरूले सडकमा आएको हो जस्तो आरोपहरू लाग्ने गर्छ नि तपाईँहरूलाई।
नेपालमा अहिले आर्थिक मन्दी छ। पैसाले चाहिँ जस्तै अहिले मान्नुहोस् तपाईँको चाहिँ यो अहिलेको यो गणतान्त्रिक व्यवस्था त यो पठाउ चलाउनेहरूले थेगिदिरहेछ। किनकि लगभग चाहिँ 1 लाखभन्दा बढी पठाउ चलाउने चाहिँ युवाहरू त्यो पठाउ नचलाउने भने त्यो युवा जम्मै सडकमा आउँछन् होइन। पठाउले थेकिदिएको गणतान्त्रिक व्यवस्थामा अब यहाँ हामीले पैसाले युवा किन्ने हो भने हामी जति पनि सक्छौँ, तर त्यो टिकाउ हुँदैन। हामी युवाहरूलाई राष्ट्रप्रेम जगाएर, राष्ट्र संस्थाको प्रेम जगाएर सडकमा ल्याउने हाम्रो निरन्तर अभियान जारी छ। किनकि अहिले हामीले चाहिँ सैद्धान्तिक चाहिँ राष्ट्र बुझेको, राष्ट्र संस्था बुझेको युवाहरूको अगुवाईमा हामीले बारम्बार कार्यक्रम गरेका छौँ। विभिन्न चाहिँ राष्ट्र संस्था चाहने संस्थाहरूले गरिरहेछन्, कार्यक्रम भइरहेछ, जनताले साथ दिइरहेछन्। यो ठुलो उपलब्धि हो। किनकि आज तपाईँको चाहिँ राजाको पक्षमा चाहिँ टिभीमा बहस हुन्छ, तपाईँहरूको मिडियामा बहस हुन्छ, तपाईँको चाहिँ चोक चोकमा बहस हुन्छ, चियापसलमा बहस हुन्छ। यो नेताको नाम ल्यायो भने जनताले त्यहाँबाट लहर्छन्, राजाको कुरा गर्न थाल्यो भने ठिक भनिस् तैँले, स्याबास बाबु अलि राम्रो काम गरिछस् भनेर स्याबास दिने अवस्था पुगिसकेको छ। भनेपछि अब जनता निस्केर त्यो नारायणीमा भएको सिपेज मात्रै राजालाई लगाइदिनु बाँकी हो। लगभग लगभग चाहिँ 90% जनता राष्ट्र संस्था फर्काउन तयार भएर बसेको अवस्था छ।
भनेपछि गणतान्त्रिक व्यवस्था पूर्णमा असफल भइसक्यो।
गणतान्त्रिक व्यवस्था त यो घोषणा गर्ने बेलामा असफल भयो, किनकि यो चाहिँ जनतालाई झुक्काएर जनतालाई भ्रममा राखेर ल्याइएको व्यवस्था, जनतालाई थाहा नै थिएन गणतन्त्र भने के हो, यहाँ कुन शासकीय स्वरूप हुन्छ, यहाँ के हुन्छ, कसो हुन्छ, कसैलाई थाहा थिएन। यहाँ त पछिल्लो समय चाहिँ जनता छोरो हामी राजा बनाउँछौँ, राष्ट्रपति बनाउँछौँ भनेर जनतालाई झुकाइयो, तर जनता छोरो होइन कि पार्टीमा चाहिँ ब्रह्मलुट गरेको पार्टीभित्रै नेता भएको मान्छेलाई चाहिँ राष्ट्रपति बनाइयो। जनता छोरो त राजा पनि जनताकै छोरा हो होइन। त्यो भ्रमको खेती भएको कारणले चाहिँ केही समय गणतन्त्र हाबुजी जस्तो भयो, तर यो गणतान्त्रिक व्यवस्था जनताले चाहिँ सुरुवाती दिनदेखि नै अस्वीकार गरेको व्यवस्था हो।
तर अहिले देशको अवस्था हेर्नु दयनीय के छ, धार्मिक युद्ध होला भन्ने अर्को भय भइसकेको छ। यस्तो अवस्थामा अब यो देशलाई चाहिँ कसले सम्हाल्ने?
राजाले सम्हाल्ने, किनकि कुनै नेताले राष्ट्र प्रमुख भएर यो देश सम्हाल्नै सक्दैन।
सक्दैन,
कसरी सक्छ? तपाईँले मान्नुहोस् न, तपाईँले चाहिँ 3टा राष्ट्रपति पाउनुभयो गणतन्त्र लोकतन्त्र आएपछि।
हो
सुरुमा रामवरण यादव, उहाँ चाहिँ कङ्ग्रेसबाट सिफारिस भएर काङ्ग्रेसी राष्ट्रपतिको रूपमा बस्नुभयो।
हजुर हो,
त्यसपछि विद्यादेवी भण्डारी, उहाँ चाहिँ एमालेको राष्ट्रपतिको रूपमा बस्नुभयो र अहिले आएर रामचन्द्र पौडेल। तपाईँले हेर्नुहोस्, त्यो राष्ट्रपति भवनमा जुन पार्टीको राष्ट्रपति हुन्छ त्यहाँ त्यसैको कार्यकर्ता बढी लाइन हुन्छ, त्यहाँ अरूले भेट्न पाउँदैन। भनेपछि अहिले तपाईँको चाहिँ जनताको छोरो राष्ट्रपति भएपछि जनता र देशले के पायो त? आज तपाईँले चाहिँ दूरदराजको जनताले राष्ट्रपति भेट्नु पऱ्यो भने बरु राजालाई चाहिँ नारायणीमा भेट्न सजिलो हुन्थ्यो होला, 1 महिना 2 महिनादेखि टाइम लिएर त्यति कडा छ,
वेट गर्नुपर्छ।
अनि केही अर्थ रह्यो? भन्न खोजेको मतलब चाहिँ राजा बिना राजा पुनर्स्थापना भएन भने यहाँ धार्मिक द्वन्द्व हुन्छ, जातीय द्वन्द्व हुन्छ, देश यो चाहिँ आर्थिक रूपमा चुर्लुम्म डुब्छ र यहाँ चाहिँ एउटा चाहिँ मान्छेहरू भ्याम्पायर जस्तो एक्लै अर्कालाई टोक्न थाल्ने अवस्था बन्छ। अनि विदेशीको एउटा चाहिँ कठपुतलीको रूपमा यो देशलाई अगाडि बढाउने यिनीहरूको रणनीति छ।
अहिले ठ्याक्कै यति बेला परराष्ट्र मन्त्री आर्जु देउपा भारत भ्रमणमा हुनुहुन्छ। मैले हिजो मात्रै सुनेको थिएँ, हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलमा इन्डियाको सुरक्षा गाडी बस्छ अरे, त्यो हटाउन पनि सकिया छैन। के अब त्यो आर्जु देउपाले त्यो उहाँ प्रधानमन्त्रीलाई भेट्नुभयो, जयशङ्करलाई भेट्नुभयो, त्यो सम्बन्धी कुरा राख्नु भएको त?
तपाईँ जस्तो युवाले के बुझ्नु पर्यो, यो नेपालमा चाहिँ शान्ति सम्झौताको नाममा 63 साल पछाडि अनमिन लिएर आएर यो देशलाई चाहिँ अन्तर्राष्ट्रिय एउटा गिरोहको केन्द्र बनाइयो। अनमिन लिएर आएर सेना छनौट गर्ने त्यसले, सेना छान्ने त्यसले होइन, भएको राज्यको पैसा चाहिँ सिद्धाएर अनमिन विदेशीको इसारामा सरकार चल्यो, प्रधानमन्त्री चल्यो, राष्ट्रपति चल्यो। अब अहिले एयरपोर्टको कुरा छोड्दै यो देशमा चाहिँ एउटा चाहिँ राजदूतले गणतान्त्रिक नेपालको राष्ट्रपतिलाई चाहिँ क्या है भाइ साहब भनेर धाप मार्ने अवस्था छ। हिजो राजाको पालामा चाहिँ भएभरका चाहिँ राजदूतहरूले परराष्ट्र मन्त्री जोसुकै आए पनि राजाको टाइम लिएर बल्ल एउटा मर्यादा क्रम थियो, त्यो राष्ट्र प्रमुखको महत्त्व थियो, इज्जत थियो, अनि नेपालीहरूको इज्जत थियो नि त। अब अहिले त यहाँ तपाईँको चाहिँ दलको मान्छे राष्ट्रपति भएको हुन्छ, पहिला त्यही भारतमा धाएको, चाइनामा धाएको मान्छे राष्ट्रपति भएर गएको हुन्छ, अनि त्यसलाई कूटनीतिक मर्यादाले मान्दैन। र
अब ठ्याक्कै नेपाली जनताले के गर्नुपर्छ अब
नेपाली जनताले राष्ट्रिय झन्डा बोक्ने, कफन बान्ने र नेपाल र नेपाली जनताको भविष्यको लागि राष्ट्र संस्था पुनर्स्थापना गर्ने, श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पल्ट गतिआरोहण गराउने।
सडकमा आउने?
किनकि यहाँ हेर्नुहोस्, देउबा 52 सालदेखि प्रधानमन्त्री भएको, अहिले चाहिँ अब छैटौँ सातौँचोटि प्रधानमन्त्री हुँदै हुनुहुन्छ उहाँ।
अहिले 30
भनेपछि लोकतन्त्र आयो, गणतन्त्र आयो, के भयो त? त्यही 52 सालको चाहिँ प्रधानमन्त्री अब फेरि 82 सालमा हुनुहुन्छ, जहाँ चाहिँ सहमति अनुसार। भनेपछि अनि एउटा व्यक्ति छचोटि प्रधानमन्त्री हुन पाउने देशमा जुन प्रधानमन्त्रीले जनताको काम पनि गरेन, देशलाई भड्खारोमा हाल्यो, देश लुट्यो मात्रै, भ्रष्टाचार मात्रै गर्यो, त्यो मान्छेलाई प्रधानमन्त्री स्वीकार्न तयार भएका जनता, जसले देश र जनताको लागि सत्ता त्यागेर, गद्दी त्यागेर हाँसी हाँसी पत्रकार सम्मेलन गरेर अब जनता नमरुन्, जनताले सुख पाउन्, देशले सुख पाओस् भनेर चाहिँ राजगद्दी त्याग गर्ने श्री 5 ज्ञानेन्द्र सरकार यो देशको तेस्रो पटक गद्दी आरोहण गराउने राजाको रूपमा हामी नेपाली जनताले चाहिँ स्वीकार गर्न सक्नुपर्छ। हेर्नुहोस्, असम्भव के छ र?
सम्भव छ? होइन, जनताहरू आउँछ नि त सडकमा। हिजो त्यही राजा फाल्नलाई त्यत्रो आन्दोलन भयो, जनआन्दोलन नै भन्यो माओवादीले त महान जनयुद्ध भन्छ अझ, होइन? त्यत्रो आन्दोलन गर्यो।
राजा फाल्न होइन, नेपालको राजा फाल्न कुनै जनताले आन्दोलन गरेकै छैन। किनकि 63को आन्दोलनमा राजा फाल्ने आन्दोलनै होइन। 63को आन्दोलनमा पार्टीहरूले चाहिँ सात दलीय मोर्चा बनाएर आफ्नो पार्टीको स्वार्थ सिद्ध गर्न गरिएको, कार्यकर्ता परिचालन गरिएको एउटा आन्दोलन हो। त्यो पछिल्लो समय चाहिँ अलिअलि जनता सहभागी भए र लोकतन्त्रको नाममा अगाडि बढायो र कुनै पनि आन्दोलन नेपालको राजा फाल्ने, राज संस्था फाल्ने आन्दोलन छैन। हेर्नुहोस्, त्यस कारणले जनताले जनतालाई छल गरेर, जनतालाई झुकाएर र राज संस्थालाई पनि छल गरेर पाखा लगाइएको राज संस्था हो र गणतान्त्रिक व्यवस्था चाहिँ भ्रमित रूपमा ल्याइएको व्यवस्था हो।
अब तपाईँहरू ठ्याक्कै भनिदिनुहोस्, तपाईँहरू विगत केही दिनदेखि सडकमा हुनुहुन्छ, आन्दोलन गरिराख्नु भएको छ, होइन? अब तपाईँको आगामी कदम के हो?
अनि आगामी कदम चाहिँ भएभरका युवाहरू जति पनि छन् अहिले राष्ट्रको चिन्ता गरेका छन्। अब देश बच्न पर्यो, देश खतम बनाए, नेताको कब्जाबाट देशलाई निकाल्न पर्यो, नागरिक आन्दोलन गर्नु पर्यो, है बङ्गलादेशको जस्तै गर्नु पर्यो, श्रीलङ्का जस्तै गर्नु पर्यो भन्ने युवाहरूलाई म भन्न चाहन्छु, आउनुहोस् आन्दोलन गर्ने, तर एउटै विचार बोक्ने, राज संस्था पुनर्स्थापना गर्ने। भ्रष्टाचारीहरूको जग भनेकै गणतान्त्रिक व्यवस्था हो। भ्रष्टाचारीहरूको जग जुन छ नि, यो लोकतन्त्र गणतन्त्र त हो नि। यो व्यवस्थै फालिदिएपछि राजासहितको प्रजातन्त्र कायम गर्ने, अनि त्यो भएपछि अनि भ्रष्टाचार गर्ने ठाउँ त रहेन नि त। अनि भ्रष्टाचारले कारवाही गर्न पनि सक्यो। यही व्यवस्थामा बसेर यही व्यवस्था स्वीकार गरेर अनि हामीले भ्रष्टाचारले कसरी कारवाही गर्ने? किनकि यिनीहरूले चाहिँ भ्रष्टाचारीको हदम्याद 5 वर्ष कानुन संशोधन गरेर ल्याउने भइसकेका छन्। त्यो हामीले यहाँ चाहिँ कि चाहिँ संसद भवन कि चाहिँ सारा युवाहरू गएर कब्जा गरेर त्यसलाई पड्काउन सक्नु पऱ्यो, नत्र भने त चाहिँ त्यो रोकिँदैन। किनकि दलको स्वार्थको लागि, नेताको स्वार्थको लागि यिनले जे पनि गर्छन्, यिनले नौटङ्की गर्छन्, नाटक गर्छन्। यो गाई जात्रा त के हो र, यति ठुलो गाई जात्रा यिनले गरिरहेछन्। त्यसैले आजको दिनको गाई जात्रा चाहिँ यो नेवारी सांस्कृतिक पर्वको रूपमा यसलाई हामीले चाहिँ के अरे चाहिँ एउटा भगवान्को एउटा चाहिँ त्यसमा चाहिँ सत्यता पनि लुकेको छ, त्यसलाई हामी मान्छौँ। तर यो जुन गाई जात्राको चाहिँ मेन अर्थ चाहिँ यो अहिले गणतान्त्रिक मतियारहरूले गरेका लुच्चाचुँडी, नाटक, चटक, अब कलाकारले के एक्टिङ गर्छ त्यस्तो गरेका यी चाहिँ गाई जात्राहरूलाई यो गाई जात्राले चाहिँ ओझेलमा पारोस्।
यो गाई जात्राको अन्त्य गर्नु पर्यो।
यो गाई जात्राको अन्त्य गर्नको लागि गणतान्त्रिक व्यवस्था फालेर चाहिँ अनि बल्ल नेपाली सांस्कृतिक गाई जात्राको महत्त्व हुन्छ, नत्र भने त यो गणतान्त्रिक गाई जात्राले त्यस्तो गाई जात्राहरू ओझेलमा पार्दैछ। हेर्नुहोस्, नेतालाई मात्रै टार्गेट गर्नु पऱ्यो, नेतालाई मात्रै गाली गर्नु पऱ्यो।
तर
अब काण्ड यिनले मजा मजै गर्छन्, कुनै काण्डको अन्त्य हुँदैन। गाई जात्रा मार्फत चाहिँ यिनलाई सचेत गराउन सकिँदैन, किनकि यिनीहरू आफै हाँसेर मजाकको रूपमा चाहिँ त्यसलाई उडाउँछन्, यिनीहरू आफै मजाकको पात्र हुन्। त्यस कारण चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ धार्मिक सांस्कृतिक परम्परालाई निरन्तरता दिन गाई जात्रा, जनै पूर्णिमा अथवा तपाईँको चाहिँ के अरे इन्द्र जात्रा, भोटो जात्रा, यी सम्पूर्ण पर्वहरूको महत्त्व राख्नको लागि पनि हामीलाई राजा चाहियो। राजा बिना यिनीहरू कुनै पर्वहरूको केही महत्त्व छ अहिले? हेर्नुहोस्, राष्ट्रिय पर्वको रूपमा जनताले खै उत्सवको रूपमा मनाएको
होइन, तर तपाईँहरू यी शासकहरूले काम गरेर यिनीहरूलाई यहाँबाट फाल्नुपर्छ भनेर सडकमा उत्रिनुहुन्छ, तर त्यही सडकमा उत्रिएको युवाहरू पनि बाँडिनुहुन्छ के, कोही राजावादीहरू घुसपिट भयो भन्नुहुन्छ, कोही चाहिँ अब राजा ल्याउने पनि हामीले त्यहाँ आन्दोलन चर्काउनुपर्छ भन्नुहुन्छ। यसमा के भयो?
यो देशमा राजावादी घुसपेट भएकै होइन नि। जस्तै राजाले बनाएको देश अनि हामी सिङ्गो नेपाल बन्यो, त्यो नेपालमा हामी नेपाली छौँ। अनि यो सिङ्गो नेपाल भए त जम्मै राजावादी त हो नि। बरु गणतन्त्रवादी घुसपेट भए, 63को आन्दोलनमा गणतन्त्रवादी घुसपेट भएर चाहिँ जनतालाई भ्रमित बनाए, जातीय राज्यको नारा दिए, धर्मनिरपेक्ष लादे, सङ्घीयता लादे र देश अहिले यो गतिमा पुग्यो, उँधो गतिमा पुग्यो नि त। त्यसमा हामी के भन्न चाहन्छौँ भने युवाहरूलाई म आग्रह गर्न चाहन्छु, राज संस्थाको विषयमा खुलेर बहस गरौँ, खुलेर आन्दोलन गरौँ। राज संस्था नै यो देशको अन्तिम निकास हो। हामीले चाहिँ अहिले यो चाहिँ उन्नत गणतन्त्र भनेर अब गणतन्त्र ल्याउन फेरि आन्दोलन गर्ने, गणतन्त्र ल्याउन फेरि आन्दोलन गर्ने, जस्तै जति पनि सडकमा आन्दोलन विभिन्न पार्टीहरूले गर्छ, गणतन्त्र जिन्दाबाद भनेको आन्दोलन केही महत्त्वै छैन। किनकि गणतन्त्रका मतियारहरू त उहाँ राजस्थानमा बसेर चाहिँ देश लुटिरहेछन्। त्यो गणतन्त्रको पक्षमा किन आन्दोलन गर्नु पर्यो? अब आन्दोलन चाहिएको छ के को लागि? राज संस्था पुनर्स्थापनाको लागि, हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि र सङ्घीयता खारेज गर्नको लागि। त्यो आन्दोलनलाई तीव्रता दिउँ, युवाहरू नडराउँ। कुनै पार्टीको कार्यकर्ता हुनुहुन्छ भने त्यसलाई चाहिँ केही समय त्यागेर सडकमा आउनुहोस्, राष्ट्रिय झन्डा बोकौँ, पहिला राज संस्था पुनर्स्थापना गरौँ, भ्रष्टाचारीहरूलाई कारवाही गरौँ, अनि जति पनि पार्टी क्लिन रूपमा बाँकी रहन्छन् त्यो पार्टीको कार्यकर्ता हुनुहोला।
तर त्यही आन्दोलनमा गर्ने जो तपाईँहरूले चाहिँ गणतन्त्रवादी भन्नुभयो नि, उनीहरूलाई चाहिँ कुनै सर्टेन टिमले चाहिँ पैसा दिएर चाहिँ आन्दोलन गर्न लाग्छ भनेको छ, त्यही भएर पो गणतन्त्र जिन्दाबाद भने हुन् कि।
होइन, त्यो कहाँ के छ उनीहरूको कुरा होला, त्यो चाहिँ नदेखेको कुरा नबोलौँ। मैले के भन्न चाहन्छु भने अब को कहाँबाट परिचालित छ त्यो हामीलाई थाहा भएको कुरो छैन, तर हामी सम्पूर्ण नेपालीहरू चाहिँ नेपालबाट स्वचालित हुनु पऱ्यो। हामी नेपाली हौँ, नेपालको रक्षाको लागि अब आन्दोलन गर्छु भन्ने हुनु पऱ्यो। किनकि धेरैवटा आन्दोलन नेपालमा चाहिँ दलको स्वार्थको लागि भयो। अब यो हुने आन्दोलन देश बचाउने, राष्ट्र संस्था फर्काउने आन्दोलन हो, राष्ट्रिय झन्डा मुनिको आन्दोलन हो। यो आन्दोलनमा चाहिँ सम्पूर्ण व्यक्तिगत स्वार्थ, पार्टीगत स्वार्थ त्यागेर चाहिँ हामी कफन बाँधेर चाहिँ परिवर्तन गर्छु भनेर सडकमा आउनु पऱ्यो। जस्तै अहिले जुन अब बोल्छ नेपाल भनेर जुन एउटा आन्दोलन सुरुवात भएको छ, त्यो आन्दोलनमा युवाहरूलाई आग्रह गर्न चाहन्छु, हामीले राज संस्थाको कुरा लिँदा झन् मान्छे बढ्छन्, मान्छे घट्नेवाला छैनन्। किनकि नत्र मान्छेलाई चाहिँ यो कसले चाहिँ एमाले गराएछ कि काङ्ग्रेसले गराएछ कि, अब किनकि आन्दोलनमा त हरेक किसिमका मान्छेहरू आउँछन्। त्यसैले एउटा हाम्रो बलियो मुद्दा भयो भने त्यो मुद्दालाई लिएर हामीले चाहिँ व्यवस्था फाल्न सक्छौँ र भ्रष्टाचारलाई पनि कारवाही गर्न सक्छौँ।
अन्तिममा ठ्याक्कै आज गणतन्त्र के गाई जात्राको दिन, यो गाई जात्रा तपाईँले भने जस्तै तपाईँकै शब्दभित्र लिने हो भने गाई जात्रा गरिरहेका जुन शासकहरू छन् उनीहरूलाई के भन्न चाहनुहुन्छ?
यो गणतान्त्रिक गाई जात्राको शासकहरूलाई यो कलाकारहरूले गाई जात्रा देखाएर केही अर्थै छैन। किन अर्थ छैन? यिनीहरू आफै गाई जात्री हुन्, देशैको गाई जात्रा यिनीहरूले देखाइरहेछन्।
गाई जात्रा।
त्यस कारण चाहिँ कलाकारहरूको गाई जात्राको कलाको लागि सम्मान गर्दै र नेवारी समुदायहरूको गाई जात्राको पर्वको चाहिँ पनि सम्मान गर्दै र गणतान्त्रिक गाई जात्राको अन्त्य गरौँ, अनि बल्ल कलाको महत्त्व हुन्छ नि त। कलाकारभन्दा बढी अभिनेता भएर देश लुटेर गाई जात्रा गरिरहेछन्, एकले अर्कालाई सत्तो सराप गरेर गाई जात्रा गरिरहेछन्, नाटक गर्छन्, रातारात मिल्छन्, दिउँसो आएर गाई जात्रा गर्छन्, होइन, मन्त्रीको भागभन्डा चाहिँ भयो भने हाँस्छन्, होइन, एउटै टेबलमा चाहिँ खान्छन्। भनेपछि यो खाले गाई जात्रा जुन हेर्दा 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 जनतालाई वाक्कै भइसकेको छ। त्यसैले यो गाई जात्राको चाहिँ नेपाली जनताले चाहिँ गणतान्त्रिक गाई जात्राको अन्त्य गरेर राज संस्था पुनर्स्थापना गर्ने अनि वास्तविक गाई जात्रालाई चाहिँ हामी जनताले चाहिँ त्यसलाई स्वीकार गर्न चाहन्छौँ।